अन्नपूर्ण काठमाडौँ समाजको प्रथम साधारण सभामा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जन्मभूमिसँगको भावनात्मक सम्बन्ध सबैभन्दा गाढा हुने बताउनुभयो। कास्कीको अन्नपूर्ण गाउँपालिकाको ढिकुर पोखरीमा जन्मनुभएका दाहालले अन्नपूर्णको विकासको लागि आफ्नो सम्पूर्ण ध्यान केन्द्रित हुने प्रतिबद्धता पनि जनाउनुभयो।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर हामी सबैले भन्छौँ। आफ्नो देशप्रतिको प्रेम, आफ्नो जन्मभूमिप्रतिको प्रेम मानिसको एउटा नैसर्गिक मनोविज्ञानको कुरा हो। त्यस अर्थमा जो कोही जहाँ कहीँ गएर जे काम गरे पनि आफ्नो जन्मभूमिप्रतिको लगाव, त्यसप्रतिको भावनात्मक र मनोवैज्ञानिक सम्बन्ध धेरै गहिरो हुन्छ भन्ने कुराको व्याख्या गरिराख्नु पर्दैन।
अध्यक्ष दाहाललाई अन्नपूर्ण काठमाडौँ समाजको संरक्षकको जिम्मेवारी समेत प्रदान गरिएको छ। कास्की क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य जगत विश्वकर्माले आफ्नो सम्पूर्ण ध्यान कास्की क्षेत्र नम्बर 3 लाई समृद्ध बनाउनु रहेको बताउनुभयो। साथै अन्नपूर्ण गाउँपालिकामा पर्यटन विकासका लागि पनि आफ्नो उत्तिकै ध्यान जाने उहाँको भनाइ छ।
विकास र समृद्धि हो। सिङ्गो राष्ट्रको यो आवश्यकता परिपूर्ति गर्ने सवालसँगै समग्र कास्की जिल्ला, कास्कीको सिङ्गो क्षेत्र नम्बर 3 र अन्नपूर्ण गाउँपालिकाको विकास र समृद्धिका लागि स्वाभाविक रूपमा हाम्रा श्रद्धेय नेता, हाम्रा अग्रज, आजका प्रमुख अतिथिबाट हामीले त्यो खालको एउटा अभिभावकत्व हामीले पाउने।
अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष युवराज कुँवरले अन्नपूर्ण गाउँपालिकाको विकासमा सहयोग गर्न सबै पक्षलाई आग्रह गर्नुभयो। गाउँपालिका क्षेत्रभित्रको भौतिक पूर्वाधार विकासमा सहयोग गर्न समेत उहाँको आग्रह छ।
अन्नपूर्ण गाउँपालिका उहाँको जन्मथलो हो। जन्मथलोलाई केही न केही विकासको निम्ति यहाँहरूले केही न केही गरिदिन म यहाँसँग हार्दिक अनुरोध गर्दछु। उहाँले अन्नपूर्ण गाउँपालिका निम्ति गरेको विकासको त्यहाँ उहाँका आमा, ठुलोबा, सानीआमा लगायत 200 जना मान्छेको उपस्थितिमा अन्नपूर्ण गाउँपालिका निम्ति बोलेका शब्दहरू मसँग स्मरण छ। म आज त्यो कुरा भन्दिनँ।
कार्यक्रममा समाजका अध्यक्ष मनप्रसाद गुरुङ, अर्थ मन्त्रालयका सहसचिव तथा समाजका सदस्य झलकराम अधिकारी लगायतले अन्नपूर्ण गाउँपालिकासँग साझेदार गर्दै आफूहरू त्यस क्षेत्रको विकासका निम्ति प्रतिबद्ध रहेको बताएका छन्।
अन्नपूर्ण गाउँपालिका कास्कीको चौतर्फी विकासको लागि विभिन्न उद्देश्यका आधारमा विविध कार्यक्रमका साथ यस अन्नपूर्ण काठमाडौँ समाज सदैव अग्रसर भइरहने विश्वासका साथ हामी एकजुट भएका छौँ। अन्नपूर्ण गाउँपालिका कास्की र यस अन्नपूर्ण गाउँ काठमाडौँ समाजको सहयात्राले हाम्रो गाउँपालिका क्षेत्र सुन्दर भविष्य सुनिश्चित गर्नेछ भन्ने विश्वास।
अन्नपूर्ण गाउँपालिकाको एउटा सानो सेक्टरमा पनि हामी सामूहिक रूपमा सङ्गठित भएर सहयोग गर्न सकेका रहेछौँ भने अन्य सेक्टरमा हामी कसरी सहयोग गर्न सक्छौँ भन्ने चिन्तनको फलस्वरूप यो संस्थाको स्थापना भएको हो।
कास्कीको अन्नपूर्ण गाउँपालिकामा जन्म भई काठमाडौँमा विभिन्न पेसा तथा व्यवसायमा संलग्नहरू मिलेर 6 महिना अघि गठन भएको समाजमा 65 घर परिवार आजीवन सदस्य छन्। अन्नपूर्ण गाउँपालिकाको विकास, समृद्धि र भौतिक पूर्वाधारको विकास गर्दै भावनात्मक एकताको लागि समाजको गठन गरिएको आयोजकको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।